नमस्कार, यहाँहरूलाई जीके विथ सन्तोषमा हार्दिक स्वागत छ। आज म नेपालको इतिहासमा घटेका प्रमुख काण्ड तथा पर्वहरू लिएर उपस्थित भएको छु। आउनुहोस्, केही प्रमुख काण्ड तथा पर्वहरूको बारेमा छलफल गरौँ। कोत पर्व 1903 असोज 2 गते राति शनिबार। कारण रानी राज्यलक्ष्मीका विश्वासिला पात्र गगन सिंहको हत्या भएको थियो 1903 भाद्र 31मा र रानीले शङ्का गरिएको व्यक्ति वीरकिशोर पाण्डे थिए र यस पर्वमा मारिएका प्रथम व्यक्ति अभिमान सिंह बस्नेत रहेका छन् भने यस समयमा नेपालका प्रधानमन्त्री फत्तेजङ शाह थिए। यस पर्वमा 40 भन्दा बढी व्यक्तिहरूको हत्या भएको थियो। यसपछि जङ्गबहादुर राणा कमान्डर इन चिफ भएर राणा शासनको के भयो त बीजारोपण भयो। यसपछि राणा शासनको सुरुवात भएको भनेर मानिन्छ। त्यसैगरी भण्डाराखाल पर्व है, भण्डाराखाल पर्व जसलाई बस्नेत पर्व पनि भनिन्छ, यो 1903 कार्तिक 12 गते भयो। यसको कारण थियो रानी राज्यलक्ष्मीद्वारा आफ्ना छोरा रणेन्द्रलाई राजा बनाउन सुरेन्द्र र उनका भाइ उपेन्द्रलाई मार्ने षड्यन्त्र। यो षड्यन्त्रमा जङ्गबहादुरले सामेल हुन नमानेपछि उनलाई खानामा विष मिसाएर मार्ने योजना बनाइयो। सो कुरा विजयराज पण्डितले, है यहाँ पोल खोल्ने मान्छे जुन छ विजयराज पण्डित, विजयराज पण्डितले जङ्गबहादुरलाई भनेपछि जङ्गबहादुरले भण्डाराखालमा जहाँ भोज आयोजना गरिएको थियो त्यहाँ गएर उक्त योजनामा सम्मिलितहरूको हत्या गरे र नेपालको पहिलो राणा प्रधानमन्त्री बने। यसमा सबैभन्दा पहिलो मारिने व्यक्ति थिए वीरध्वज बस्नेत है। त्यसैले यसलाई अब यहाँ धेरैजना बस्नेत मारिएको भएकोले यसलाई बस्नेत पर्व पनि भनेर चिनिन्छ। त्यस्तै गरी अर्को काण्ड रहेको छ अलौ पर्व। अलौ पर्व यो भएको थियो 1904 श्रावणमा। अब यसमा चाहिँ 400 जनाको फौज र आफ्ना समर्थकको सहयोगमा राजा राजेन्द्रले विषम 1904मा बरेवा कब्जा गरी अलौ भन्ने ठाउँमा क्याम्प खडा गरे। यस कुराको सुइँको जङ्गबहादुरले थाहा पाएपछि जङ्गबहादुरले कनक सिंह र बमबहादुरको नेतृत्वमा राजा राजेन्द्रको फौजसँग लड्न केही फौज पठाए। राजा राजेन्द्र र जङ्गबहादुरका फौजमा दुवैतिर घमासान युद्ध भयो र आखिरीमा राजा राजेन्द्रको फौजको के भयो त पराजय भयो है। त्यसैले राजा राजेन्द्रलाई राजबन्दीको रूपमा हनुमान ढोकामा राखियो र विषम 1938मा बन्दी अवस्थामा नै उनको मृत्यु भएको थियो। यसै घटनाले नेपालको इतिहासमा चाहिँ के भनिन्छ भन्दा अलौ पर्व भनेर चिनिन्छ। अब त्यही भएर मुख्य कारण भनेको राजा राजेन्द्रले जङ्गबहादुर शासन सत्ता फिर्ता लिने प्रयासहरू घटेको घटना भनेर हामीले सामान्य रूपमा यसरी बुझ्नु पर्छ, बुझ्न सक्छौँ है। अलौ पर्व 1904 मिति मुख्य याद गर्नु पर्यो 1904मा। त्यसै गरी 38 सालको पर्व, यो विक्रम सम्वत 1938मा घटेको हो। यसमा चाहिँ युवराज तैलोक्यका भाइ नरेन्द्र विक्रम शाहद्वारा राणा प्रधानमन्त्री रणदीप सिंह है, रणदीप सिंह र धीर शमशेर लगायत वरिष्ठ राणाहरूको चाहिँ हत्या गर्ने भन्ने योजनाबाट चाहिँ हत्या गर्ने र शासन सत्ता पुनः श्री पाँचहरूकै प्रभुत्व कायम गर्ने अथवा राजाहरूले नै चलाउने भन्नेको लागि गरिएको एउटा षड्यन्त्र थियो। त्यस काण्डमा संलग्न चाहिँ 21 जनाहरू थिए, ती सबैलाई मृत्युदण्ड दिएको थियो। यसका मुख्य योजनाकार नरेन्द्र विक्रम शाह थिए भने पोल खोल्ने व्यक्ति चाहिँ उत्तर ध्वज भण्डारी है, पोल खोल्ने यसको यस्तो यस्तो गरिँदैछ भनेर पोल खोल्ने उत्तर ध्वज भण्डारी भन्ने रहेका थिए। यो 38 सालको पर्वको कुरा। त्यसै गरी आयो 42 सालको पर्व। 42 सालको पर्व भनेको चाहिँ धीर शमशेरका छोरा डम्बर शमशेरद्वारा प्रधानमन्त्री रणदीप सिंह र जगतजङको हत्या भएको घटनालाई 42 सालको। यसमा चाहिँ के थियो भने वास्तवमा 1942 सालमा चाहिँ धीर शमशेरका छोराहरूले आफ्नै बडाबाबु श्री 3 रणदीप सिंहको हत्या गरेको घटना 42 सालको पर्व। कोत पर्व पश्चात जङ्गबहादुरले आफ्ना 7 भाइ छोराहरूमा सत्ता सीमित राखेका थिए। त्यसै गरी यो पर्वबाट धीर शमशेरका 17 भाइ छोराहरूमा सत्ता सीमित हुन पुग्यो। वीर शमशेरले आफूमा रहेको सैनिक शक्तिको फाइदा उठाई आफ्ना काका रणदीप सिंहको निर्ममतापूर्वक हत्या गरेपछि जङ्गबहादुरको छोरा जगतजङको पनि उनले हत्या गरेका थिए। धीर शमशेरका 17 भाइ छोराहरूमा वीर, खड्ग, रण, देव, चन्द्र, भीम, फत्ते, ललित, जित, युद्ध, डम्बर, पूर्व, यदु, खम्म, दुर्गा, शेर र हर्ष रहेका छन्। यसरी धीर शमशेरका छोरा डम्बर शमशेरद्वारा प्रधानमन्त्री रणदीप सिंह र जगतजङको हत्या भएको यो घटना जुन छ यसलाई हामीले 42 सालको पर्व भनेर चिन्छौँ। त्यसै गरी आउँछ लाइब्रेरी पर्व 1987तिर भएको थियो है यो लाइब्रेरी पर्व। अब यसमा चाहिँ के भएको थियो भन्दाखेरि 1986मा लक्ष्मीप्रसाद देवकोटाको नेतृत्वमा राणा शासन विरुद्ध जनचेतना जगाउने उद्देश्यले खोल्न थालिएको लाइब्रेरीको कारणले घटेको घटना नै नेपालमा लाइब्रेरीको पर्व भनेर चिनिन्छ। भीम शमशेरको पालामा विक्रम सम्वत 1987 है, यो 1987मा पुस्तकालय खोल्न प्रबन्ध मिलाए। लाइब्रेरी पर्वमा लक्ष्मीप्रसाद देवकोटा लगायत 45 जनालाई जनै 100 रुपियाँ चाहिँ के गरिएको थियो, यहाँ कारबाही गरिएको थियो, 100 रुपियाँ जरिवाना गरेर उनीहरूलाई छोडेको थियो है। अनि यो लाइब्रेरी पर्वको पोल खोल्ने मान्छे चाहिँ कुन थिए भन्दा यो रामचन्द्र अधिकारी है। यहाँनिर हेरौँ, रामचन्द्र अधिकारी, यो पोल खोल्ने व्यक्ति रामचन्द्र अधिकारी थिए। अनि जरिवानाको आधा रकम उसलाई नै दिएको थियो है, भीम शमशेरलाई दिएको थियो, त्यसैले उसले चाहिँ आधी रकम पाएको थियो। र यसरी यो पर्वलाई 1987को यो पर्वलाई लाइब्रेरी पर्व भनेर भनिन्छ। यसमा मुख्य गरी लक्ष्मीप्रसाद देवकोटाको नाम होइन, जोगवीर सिंह लगायत युवाहरूले लाइब्रेरी खोल्ने राणा शासन विरुद्धमा चाहिँ उनीहरू चाहिँ लागि पर्न लागे भन्ने कुरालाई चाहिँ यो लाइब्रेरी पर्वको रूपमा लिएको छ। त्यसै गरी अर्को एउटा नेपालको इतिहासको चर्चित पर्व आउँछ, मकैको खेती है। मकैको खेती भन्ने एउटा पर्वको रूपमा रहेको छ। यो चाहिँ सुब्ब कृष्णलाल अधिकारी, सुब्ब कृष्णलाल अधिकारीले विषम 1977मा चाहिँ मकैको खेती नामक पुस्तक लेखे। यस पुस्तकमा चाहिँ हामी आफ्नो देशी कुकुरभन्दा विदेशी कुकुरको बढी मान गर्दछौँ, तर चोर डाँकाहरूबाट हाम्रो रक्षा गर्ने बेलामा गद्दीमा सुत्ने विदेशी कुकुर काम नलागी स्वदेशी कुकुर रहने काम लाग्छ भनेका थिए। उनको त्यो किताबमा त्यो लाइन त्यसरी लेखिएको थियो। यही भनाइले उनलाई जेल हालियो र विषम 1977मा जेलमै उनको के भएको त निधन भयो। यही घटनालाई चाहिँ हामी के को पर्वको रूपमा मान्छौँ भन्दा मकै खेतीको पर्वको रूपमा मान्छौँ। प्रधानमन्त्री चन्द्र शमशेरले उनलाई जेल सजाय सुनाएका थिए भने त्यतिखेरका राजा चाहिँ को थिए त त्रिभुवन थिए है। यो चाहिँ सम्झिनु पर्यो, त्रिभुवन राजा भएको समयमा चन्द्र शमशेर चाहिँ मन्त्री भएको समयमा घटेको घटना हो यो पुस्तकालय पर्व। त्यसै गरी अर्को आउँछ एउटा प्रचण्ड गोर्खा पर्व भन्ने है। प्रचण्ड गोर्खा पर्व 1988, यसमा उमेश विक्रम शाह, खड्गमान सिंह, मैना बहादुर, रङ्गनाथ शर्मा आदि मिली प्रचण्ड गोर्खा नामक पार्टी खोलेका थिए। अनि त्यसपछि यसको भेद लक्ष्मण राजले है, लक्ष्मण राजले चाहिँ यसको बारेमा चाहिँ पोल खोलिदिएका थिए है। यसमा पोल खोल्ने भनेको चाहिँ लक्ष्मण राजले पोल खोलिदिएपछि उमेश विक्रम शाहलाई पाल्पामा नै निर्वासित गर्यो भने खड्गमा मैना बहादुर रङ्गनाथलाई आजीवन कारावास दिएको थियो। खड्गमान सिंह र मैना बहादुरको चाहिँ जेलमा नै मृत्यु भयो भने रङ्गनाथ शर्मा विषम 2007 सालको क्रान्तिपछि जेलबाट छुटेका थिए। यस घटनालाई नै हामीले प्रचण्ड गोर्खा पर्वको रूपमा चाहिँ के गर्छौँ, मान्छौँ है। यसमा यो प्रचण्ड गोर्खाको समयमा अब उनीहरूको योजना चाहिँ के थियो भने तिहारमा त्यो जुवा खेलेको समयमा चाहिँ होइन, जुवा खेल्ने समयमा चाहिँ राणाहरूलाई बम प्रहार गर्यो, हत्या गरेर राणा शासन खतम गर्ने भन्ने कुरामा चाहिँ यो कुरा थियो। जेलमा 20 वर्ष पुस्तक भन्ने चाहिँ फेरि यहाँ खड्गमान सिंहले लेखेका हुन् है, खड्गमान सिंहले लेखेका हुन्। यो रह्यो मुख्य घटनाहरू र बाँकी काण्ड र पर्वहरू हामी अर्को भिडियोमा लिएर उपस्थित हुने नै छौँ है त। धन्यवाद।